बिहे गर्न टाँसिए जाओस्।
प्रसाद लाएर नवदुर्गा भगवानको प्रसादले व्यथा कष्ट नलाओस्, सुख होस्, सन्तोक होस्, व्यथा कष्ट नलाओस्।
जेठो छोरा बिहे, कान्छो छोरा व्रत हुन्न।
मनले जे आँट्यो त्यही मनले आँटे पुर्याएर मनसित पुर्याएर अर्कालाई आशा मुखलाई आशा पुर्याएर दिएर खान पाइयोस्, अर्को आशा मुख भएर खान
रोग व्याध नलाओस्, बेथा कष्ट केही नलाओस्, नवदुर्गा दाहिने हुन्। जे आँट्यो त्यही पुओस्, मनले आँटे।
निदा आएको हो।
नपरोस्।
निद्रा आउँछ।
आश अर्का आश गरेर खान नपरोस्।
रोग व्याधि नलाओस्, व्यथा नलाओस्, कष्ट शोक भोग्न नपरोस्, कष्ट भोग्नु नपरोस्।
अनि टिका टिका
आशा मुखलाई आशा पुर्याएर दिएर खान पाइयोस्, भरिपूर्ण भएर बस्न पायोस्।
कति धेरै जमारा हुन्छ कानभरि।
नवदुर्गा भगवानको प्रसाद लाएर
यो कपाल चाहिँ अलिअलि भरे माथितिर केही पर्दैन, यो साइड साइडमा यसो हेर्नु न,
सुखी सन्तोकी बस्न पाइयोस्। पर्दैन माथि।
त्यो रेकर्डमा त्यो हाँस्यो नि आउँछ यार।
साई नौदुर्गा भगवान बास गरून्, भगवती
खान नि
बत्ती गयो,
सिरहा आएर बास गरून्, लक्ष्मी आएर बास गरून् हातमा।
बत्ती गयो।
ल दुईपट्टि सिङ भयो। अब कान्छो छोरा हुनुपर्छ होइन?
यो पर्खियो।
नारायण भगवान्,
मम्मीको अनि मेरो पछि अनि म
पर्दैन पर्दैन।
त्यहाँ गर।
ए खालि रोग लाग्छ, खालि उठेर बसे यो रोगबाट चाहिँ मुक्त भएस्। आशा मुखलाई आशा पुर्याएर दिएर खान पाएस्, अर्का आशा मुख भएर खानु नपरोस्।
अर्का आश गर्न नपरोस्,
नौदुर्गा आशा मुखलाई दिएर खान पाइयोस्, अर्का आश गरेर लोभ गरेर खानु नपरोस्। नौदुर्गा भगवान्ले रक्षा गरून्, सरस्वती आएर मुखमा बास गरून्, भगवती आएर शिरमा बास गरून्।
अर्कालाई दिनु पाइयोस्, आफूले दिने, अर्का आश नगर्ने, अर्का आश लाएर गर्नु पर्दैन।
कति लगाइदिएको
नौदुर्गा भगवान्को प्रसाद लाएर व्यथा कष्ट चाहिँ कुनै दिन पनि नलाओस्।
त्यस्तो पो
रोग हो कहिले विश्व भएर सध्य हुने भने जस्तो भए।
रातो टिका केही भरि, रातो टिका केही भरि, रातो टिका केही भरि, रातो टिका केही भरि, रातो टिका।
माथि आफै लाउनु है। भगवान् नौदुर्गा भवानी रक्षा गरून्, व्यथा कष्ट नलाओस्। नौदुर्गा भगवान्ले रक्षा गरून्।
चार औँलाले दशैं टिका लाउँदा चारै औँला, चार औँला गएकै हुनुपर्छ।
दाहिने हुन्, जस्तो आँट्यो त्यही होस्, आफूले आँटेको कुरो पुओस्,
परमेश्वर रक्षा गरून्।
मम्मीले त कहीँ टिका
भगवती
जे आँट्यो त्यही पुओस्।
लगाइदिएन।
सरस्वती आएर मुखमा बास गरून्, भगवती शिरमा, लक्ष्मी आएर हातमा बास गरून्।
हातमा नि को बास,
सबलाई दिएर खान पाएस्, आशा मुखलाई आशा पुर्याएर
हातमा को बास गर्छ नि?
हात को आएर बस्छ हो कि कान्छा?
नवदुर्गा भगवान्ले रक्षा गरून्।
कान्छो छोराले जाने खालि
नौवटा भगवान हुन्छ।
भयो रेकर्ड
नौवटा भगवान् भएर बस्नु
भएन।
पानी बर्सात भयो।
नपर्ने।
त्यो त अनि टुक्रा टुक्रा भइहाल्यो नि।
ल भाइहरू, र के घरमा दोब्रिएर बस्ने, आएनन् आएनन् भनेर नगर जङ्गली भएर कहिले नदेखिने भने जस्तो भएर किन बस्ने?
हुन्छ नि त, भोलि आयो हुन्छ।
बाँचुन्जेलको भेट।
मेरो अरू कुनै सिस्टमै छैन, यहीँसम्म हालिदिने हो।
भगवान्को प्रसाद लाएर होस्, दानी होस् बाबु।
ठुलो बाबा ठुलो मम्मीलाई पैसा दिनुभयो नि तिमीले,
ठाडो भौ, ठाडो भौ, ठाडो भौ बाबु।
थाहा छ?
रिसा हो कि?
परमेश्वर नौदुर्गा भगवान्को प्रसाद लाएर व्यथा कष्ट नलाओस्, कहिल्यै
त्यो खस
पढ्न धेरै आओस्।
पढ्न आओस्, लेख्न आओस्, मुख नचलाओस्, ज्ञानी होस्। नौदुर्गा भगवान्को प्रसाद लाएर व्यथा कष्ट भनेर कहिल्यै नलाओस्, रोग नलाओस्, निरोगी भएर अर्कालाई दिएर खान पाएस्, दानी होस् छोरो।
ऊ त दानी छ, भयङ्कर दानी छ ऊ त।
दानी हुन्छ नि त, अहिले पो नटिप न, अहिले झर्छ आफै।
होइन, यो अहिले नि भयङ्कर दानी छ। घरमा बाबाआमालाई र घरको मान्छेलाई मात्रै नदिने हो।
दानी छ नि, कस्तो ज्ञानी छ त।
ऋतिक उठ्न ठाडो हो न।
अरूलाई दिन्छ, अरूलाई त बाँडेर बोलाइ
यहाँ त खस्यो कि यता
अहिले दादाले लाउँछ नि त, बाबाले, मम्मीले।
बोलाइ दिन्छ।
सबले लाउने कहाँ हामी लगाइदिने ठाउँै छैन, कहिले
त्यही त,
अलिअलि यति थप्नु।
ठाउँ राख्दै हामीलाई
अलिअलि ठाउँ राख्नु भयो।
ल ल, भयो भयो, टिका त भयो।
जमरा धेरै लगाइदिनु पर्छ।
ऋतिक गोडा पट्टे, ओए त्यो गोडा पलेटी कखानु पर्दैन, के गरे त्यो? थ्याट त्यो त।
ल उसले दिनुपर्ने भाइ यहाँबाट,
ल
ल यहाँबाट दिनुपर्ने भाइले। यहाँ दे त, तँ पनि यहाँबाट झिकेर यहाँबाट।
कसरी दिन लाग्दैन?
ओइ नमस्ते। भाग्यमानी भए, सुख पाएस्, सन्तोक होस्, रमाइलो होस्।
खुट्टामा ढोक्नु भयो ठुलो मम्मीले ठुलो बाबालाई।